स्वागत छ सम्पूर्णलाई एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खलामा। आजको भिडियोमा हामी क्लास 10 को एजुकेसन सब्जेक्टको अन्तिम च्याप्टरको अभ्यास समाधान गर्दैछौँ। आउनुहोस् सुरु गरौँ। तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। प्रश्न नम्बर कमा भनेको छ, शिक्षक नियुक्तिको सिफारिस कुन निकायले गर्छ? शिक्षक नियुक्तिको सिफारिस शिक्षा सेवा आयोगले गर्छ। प्रश्न नम्बर ख भनेको छ, शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ, शैक्षिक जनशक्ति केन्द्रको स्थापना सन् 1993 मा भएको हो। अर्को प्रश्न रहेको छ, राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य रहेका हुन्छन्? यसको उत्तर रहेको छ, राष्ट्रिय परीक्षा बोर्डमा 12 जना सदस्य रहेका हुन्छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना कहिले भएको हो? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना विक्रम सम्वत 2045 सालमा भएको हो। प्रश्न नम्बर 2 मा भनेको छ, तलका प्रश्नको उत्तर दिनुहोस्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कुनै 5वटा कार्य लेखी मन्त्रालय लेख्नुहोस् भनेको छ। अब उत्तर भनेको मन्त्रालयका 5वटा कार्यहरू यस प्रकार छन्। मन्त्रालयले शिक्षाको राष्ट्रिय नीति तयार गर्न, उक्त नीति अनुरूप योजना तयार गरी कार्यान्वयनका लागि निर्देशन दिने, आधारभूत विद्यालयदेखि विश्वविद्यालय तहसम्म सञ्चालन हुने विभिन्न प्रकारका शिक्षाको नीति तयार गरी कार्यान्वयन गराउन, शिक्षा विकासका लागि आवश्यक बजेटको व्यवस्थापन गर्न, देशभर सञ्चालन रहेका राष्ट्रिय कार्यक्रमको अनुगमन, मूल्याङ्कन र निर्देशन दिन, शिक्षा विकासका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय निकायहरूसँग समन्वय गर्न। ख नम्बर भनेको छ, पाठ्यक्रम विकास केन्द्रका कुनै 3वटा कार्यहरू उल्लेख गर्नुहोस्। पाठ्यक्रम विकास केन्द्रका 3वटा कार्यहरू यस प्रकार छन्। मातृभाषामा पढाइ हुने विषय विद्यालयका लागि मातृभाषामा पाठ्यक्रम पाठ्यपुस्तक तयार गर्न, स्थानीय तह, प्रदेश, जिल्ला समन्वय निकायहरूमा स्थानीय पाठ्यक्रम तयार गर्न आवश्यक प्राविधिक सहयोग पुर्याउन, पाठ्यक्रम र पाठ्यपुस्तक सम्बन्धी भावी योजना र नीति तयार गर्न। शैक्षिक गुणस्तर परीक्षण केन्द्रहरूका कार्यहरू उल्लेख गर्नुहोस्। यहाँभन्दा पहिला यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र त्यसको साइडमा रहेको बेल नोटिफिकेसनलाई अलमा सेट गर्न नबिर्सिनुहोला, जसले गर्दा फर्दर कन्टेन्ट तपाईँहरूलाई मिलिराखोस्। तपाईँले क्लास 10 को सबै सब्जेक्टको गाइडहरू हामीसँग पाउनुहुन्छ। कुनै सब्जेक्टको गाइड पाउनुभएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यस केन्द्रका कार्यहरू यस प्रकार छन्। विद्यालयको शिक्षा विभिन्न विषय र सवालहरूमा अध्ययन र अनुसन्धान सञ्चालन गर्न, पूर्व बाल सिकाइ कार्यक्रमको विकासका लागि कार्यक्रम सञ्चालन गर्न, शिक्षा विकासका लागि शिक्षा विज्ञान र प्रविधि मन्त्रालयलाई आवश्यक सुझाव दिने, विद्यालय तहको गुणस्तरीय परीक्षणका लागि गुणस्तर परीक्षणका लागि विद्यार्थी उपलब्धि राष्ट्रिय परीक्षा बोर्ड सञ्चालन गर्ने, विद्यालयहरूको कार्यकुशलता परीक्षण सञ्चालन गर्ने, प्रारम्भिक बाल विकास तहका विद्यार्थीहरूलाई पढाइको क्षमता परीक्षण सञ्चालन गर्ने। कमा भनेको छ, शिक्षक सेवा आयोगको परिचय दिनुहोस्। देशभरका सामुदायिक विद्यालयहरूका शिक्षकहरूको छनौट, सिफारिस तथा बढुवा गर्नका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहने शिक्षक सेवा आयोगको गठन गरिएको हो। यस आयोगले योग्यता पूरा गरेका उम्मेद्वारलाई परीक्षामा समावेश गरी अध्यापन अनुमति पत्र प्रदान गर्दछ। शिक्षकहरूको नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिहरूको आवश्यक प्रक्रिया पुर्याई अध्यापन अनुमति पत्र प्रदान गर्दछ। शिक्षकहरूको नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने, विद्यालयमा अध्यापनका लागि चाहने व्यक्तिहरूको आवश्यक प्रक्रिया पुर्याई अध्यापन पत्र दिने आदि यस कार्यालयका कामहरू हुन्। अब हामी पुगेका छौँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा भनेको छ, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। कमा भनेको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको परिचय दिई शिक्षा प्रशासनको उच्च निकायका रूपमा यस मन्त्रालयको भूमिका वर्णन गर्नुहोस्। नेपालको संविधानले व्यवस्था गरे बमोजिम शैक्षिक प्रशासनको उच्चतम निकायका रूपमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको संरचना तयार पारिएको छ। मन्त्रालयले देशभरका लागि शिक्षा नीति तयार गर्ने, बजेटको व्यवस्थापन गर्ने, जनशक्ति परिचालन गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्छ।
प्रतिनिधि सभाबाट निर्वाचित सदस्यमध्ये प्रधानमन्त्रीले एकजना सदस्यलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्रीका रूपमा नियुक्ति गर्छन्। मन्त्रीले प्रशासनिक कार्य सञ्चालन गर्छ। नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारीलाई सचिवका रूपमा जिम्मेवारी दिइएको हुन्छ। मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र जस्ता विभागहरूमा सञ्चालन रहेका हुन्छन्। यसरी हेर्दा शिक्षा प्रशासनको उच्च निकायका रूपमा यस मन्त्रालयको भूमिका एकदमै विशिष्ट छ। दोस्रो प्रश्न रहेको छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको परिचय दिई यसका कार्यहरू उल्लेख गर्नुहोस्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना 2054 सालमा भएको हो। नेपाल सरकारद्वारा सञ्चालित यो एउटा स्वायत्त शैक्षिक संस्था हो। यस परिषदको अध्यक्षता शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीले गर्छन्। यसको मुख्य कार्यहरू यस प्रकार छन्। एकमा भनेको छ प्राविधिक तथा व्यावसायिक शिक्षा नीति तयार गरी कार्यान्वयन गर्न। दुईमा भनेको छ देशलाई आवश्यक पर्ने मध्यम स्तरको प्राविधिक जनशक्ति तयार गर्ने प्राविधिक शिक्षाको विकास योजना तयार गर्न। तिनमा भनेको छ निजी तथा सङ्घ संस्थाबाट हितपूर्वक प्राविधिक विद्यालयको सञ्चालन गर्न माग भई आएमा सडक आवश्यक प्रक्रिया पुरा गरी अनुमति दिने। चारमा भनेको छ आफ्नो समन्वयमा सञ्चालन भएको प्राविधिक शिक्षालयको नियमित अनुगमन गर्ने। पाँचमा भनेको छ आफूले सञ्चालन गरेको कार्यक्रमको पाठ्यक्रम, पाठ्यपुस्तक तथा अन्य सामग्री निर्माण गर्ने। छमा भनेको छ सञ्चालित कार्यक्रमको परीक्षा सम्बन्धी सम्पूर्ण कार्य पुरा गर्ने र प्रमाणपत्र प्रदान गर्ने। अर्को अन्तिम प्रश्न, प्रश्न नम्बर ग नै हो जहाँसम्म लाग्छ। र गमा चाहिँ के भनेको छ भने राष्ट्रिय परीक्षा बोर्डको कार्यहरू उल्लेख गर्नुहोस् भनेको छ। शिक्षा ऐन 2028 को आठौँ संशोधनले विद्यालय संरचना परिवर्तन गरी कक्षा 1 देखि 8 सम्म आधारभूत र कक्षा 9 देखि 12 सम्म माध्यमिक तह भनी परिभाषित गरेको छ। यसै माध्यमिक तहको परीक्षा सञ्चालन गर्ने राष्ट्रिय केन्द्रीय बोर्ड गठन भएको हो। सरी, परीक्षा बोर्ड। बोर्डका कार्यहरू यस प्रकार छन्। मन्त्रालयले स्वीकृत गरेको परीक्षा सम्बन्धी नीतिको अधीनमा रही बोर्डको नीति निर्माण गरी कार्यान्वयन गर्ने, बोर्डको दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गराउने, विद्यालय शिक्षा परिषदको मर्यादा र गुणस्तर कायम नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने गराउने, बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्ने, बोर्डको काम सुचारू रूपले सञ्चालन गर्न आवश्यक आर्थिक स्रोत जुटाउने, बोर्डको आवधिक र वार्षिक प्रतिवेदन मन्त्रालयमा बुझाउने। हस्त, एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको भिडियो श्रृङ्खला आजलाई यति नै। तपाईँलाई यस भिडियोमा केही डाउट लागेको छ भने तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि तपाईँले फर्दर आउने एलसी प्रिपरेसन क्लासहरू पनि यो च्यानलबाट मिल्ने नै छ। आजको लागि यति नै।